फुटपाथ चाहिन्छ मान्छेलाई, हिँड्नलाई सजिलो हुन्छ।
कस्तो छ, राम्रो छ अहिले?
राम्रो छ, एकदम राम्रो। मेयर बालेन शाहले गरेको काम प्रशंसनीय छ।
अहिले यो महानगरले गरेको सबै कुरा राम्रो छ। अब यहाँ फुटपाथ हटाएर के हुन्छ त? उहाँले सबैलाई जागिर दिएको छ, सबै ठाउँ काम लगाएको छ, हिँड्ने बाटोहरू धेरै राम्रो बनाएको छ। महानगरले धेरै राम्रो काम गरेको छ। यत्रो पैसा रहेछ, यत्रो मान्छेहरूलाई काम लाउने क्षमता रहेछ। पहिलाका महानगरको कर्मचारीहरूले सबै आफू आफूले खल्ती भर्ने, आफू आफूले घर बनाउने, जग्गा जमिन गाडी किन्ने। अब अहिलेको महानगरको मेयरले खोइ त सबै कुरा गरेको छ त, पुगिरहेको छ त।
एकदमै राम्रो लागिरहेछ हामीलाई। बालेन सरले गरेको एकदमै राम्रो लागिरहेछ। हामी फुटपाथमा देख्दा पनि एकदम राम्रो लागेको छ। अहिले काठमाडौँ हेर्दा पनि एकदम क्लियर, एकदम सफा देखिरहेछ। हामी धेरै खुसी छौँ।
मेरो लेखनाथ पोखरेल, मूलपानी।
हजुर, अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिका फुटपाथको विषयमा हेरिरहेछ, के भन्न चाहनुहुन्छ फुटपाथको विषयमा?
फुटपाथ चाहिन्छ मान्छेलाई, हिँड्नलाई सजिलो हुन्छ।
कस्तो छ, राम्रो छ अहिले?
राम्रो छ, एकदम राम्रो। मेयर बालेन शाहले गरेको काम प्रशंसनीय छ।
पहिलाको यो फुटपाथको स्थिति हेर्दा र अहिलेको स्थिति हेर्दाखेरि के फरक देख्नु भएको छ?
अहिले धेरै राम्रो छ, व्यवस्थित छ, त्यो आवत जावत गर्न सजिलो छ। त्यति एकदम राम्रो, सुन्दर, हराभरा देखिएको छ।
कस्तो राम्रो देखिरहेको छ काठमाडौँ? के फरक पाउनु भएको छ पहिलाका जनप्रतिनिधि र अहिलेका जनप्रतिनिधि बिच?
अहिलेको जनप्रति एकदम राम्रो देखिन्छ र एकदम
केही तपाईँका केही सल्लाह सुझावहरू उहाँलाई दिनुपर्ने केही छन् भन्ने?
छैन। उहाँले आफ्नो भनौँ न अब विश्व सामने नै काठमाडौँलाई चिनाउनु भयो, त्यसैले उहाँलाई धन्यवाद।
यही फुटपाथको विषयमा चाहिँ सडक विभाग र महानगरपालिकाको मुद्दा चलिरहेको छ, के भन्न चाहनुहुन्छ?
सडक विभागले हेर्ने नि होइन, यो महानगरपालिकाले हेर्ने हो र महानगरपालिकाको कार्यक्षेत्रमा उसले गर्न पाउनु पूर्ण अधिकार छ।
अहिले यो महानगरले गरेको सबै कुरा राम्रो छ। अब यहाँ फुटपाथ हटाएर के हुन्छ त? उहाँले सबैलाई जागिर दिएको छ, सबै ठाउँ काम लगाएको छ, हिँड्ने बाटोहरू धेरै राम्रो बनाएको छ। महानगरले धेरै राम्रो काम गरेको छ। यत्रो पैसा रहेछ, यत्रो मान्छेहरूलाई काम लाउने क्षमता रहेछ। पहिलाका महानगरको कर्मचारीहरूले सबै आफू आफूले खल्ती भर्ने, आफू आफूले घर बनाउने, जग्गा जमिन गाडी किन्ने। अब अहिलेको महानगरको मेयरले खोइ त सबै कुरा गरेको छ त, पुगिरहेको छ त। पहिला यसो गरो उसो गरो, पैसै छैन भन्थे, पैसै छैन भन्थे, प्रशस्ति रहेछ त अहिले। अब पहिलाकाले पनि यस्तै गरेको भएदेखि राम्रो हुन्थ्यो नि त नि।
के फरक देख्नु भएको छ पहिलेको फुटपाथ र अहिलेको फुटपाथ र सम्पूर्ण महानगरपालिका कस्तो देख्नु भएको छ काठमाडौँ?
पहिलाको कस्तो थियो, राम्रै मान्छे हिँड्ने ठाउँ थिएन, बाटो राम्रै बाटोभरि पसल राखेको थियो, हिले हिलो थियो, जता पनि खाल्टा र खुल्टी थियो। अहिले सबै ठाउँ राम्रो बन्दै आएको छ, अहिले धेरै राम्रो छ। यत्रो पैसा रहेछ महानगर, त्यत्रो धनीमनी रहेछ, सबैलाई जागिर दिएको छ, काम राम्रो गरेको छ। अहिले खास भन्यो भने
अहिले कस्तो छ यसमा हिँड्न, फुटपाथमा हिँड्न सजिलो छ हिँड्न?
एकदम सजिलो छ नि, राम्रो पनि छ, हिलो कचाकुचुकमा हिँड्नु परेको छैन। अब बिस्तारै गर्दैछन्, गर्दै लाँदा सबै ठाउँ राम्रो हुन्छ। कुनै कुनै ठाउँमा हिलो होला, खाल्टा होला।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहजीलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँलाई धेरै धन्यवाद भन्छु। उहाँ बाउले जन्माएको छोरा चाहिँ त्यस्ता हुनुपर्छ होइन। अरू पहिला पहिलाको त सबै तुहिएर जन्मेका रहेछन् कि कुनै कामै गर्न नसक्ने, कताबाट हुन्छ खल्ती भर्न खोज्ने, सबै कुरा। बाउले जन्माएको छोरा चाहिँ यस्ता हुनुपर्छ। यस्तो मान्छे 10जना भयो भने नेपाल एकदम राम्रो हुन्छ, नत्र भित्रभित्र खाइसकेको छ।
अहिले काठमाडौँलाई कस्तो देख्नु भएको छ अहिले?
एकदम राम्रो देखिएको छ नि, बत्ती झलमल छ, सबै राम्रो छ।
र सम्पूर्ण महानगरपालिकालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई धन्यवाद भन्न चाहन्छु अहिलेको लागि चाहिँ। पहिलाकाले यसरी गरिदिएको भए पहिलाकालाई नै हुन्थ्यो, अहिले सबै कुरालाई गरिरहेको छ, बिस्तारै गर्दै लाँदैछन्, राम्रो छ त नि।
बालेन शाहलाई धेरै धेरै धन्यवाद। बालेन शाहले आएर एकदम राम्रो गर्नुभयो, एकदम यहाँ हेर्दै झिलमिले एकदम राम्रो। फुटपाथ पनि अहिले यो सबै मर्मल ओछ्याएर धेरै राम्रो गर्नुभयो, इँटा सिटा ओछ्याएर यो चाहिँ अब रङ्गी चङ्गी ओछ्याएर अलिक ठुलो पनि देख्दो रहेछ। पहिला धेरै फोहोर थियो, तर उहाँले धेरै राम्रो गर्नुभयो। जहिले पनि यस्तै काम गर्नुभयो भने उहाँ अर्को चुनाव पनि उहाँको नामले नै जित्नुहुन्छ, यो चुनावमा भाग लिनै पर्दैन।
कति सजिलो भइरहेछ पहिला ए बाटोमा हिँड्दाखेरि, फुटपाथमा हिँड्दाखेरि र अहिले चाहिँ हिँड्दाखेरि कति सजिलो भइरहेछ?
अहिले हिँड्नलाई पनि धेरै सजिलो छ। पहिला पहिला यहाँनिर सबै व्यापारीहरू थियो, सबै व्यापारी रहेको थियो, व्यापारहरू रहेको थियो। अहिले त्यो व्यापारहरू सबै हटाएर, अहिले त्यो फुटपाथ सबै हटाएर अहिले हिँड्न धेरै राम्रो भइरहेछ।
के फरक देख्नु भएको छ पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा?
अहिले जता गए पनि अब हिँड्न राम्रो भइरहेछ। अब चाबेलतिर उतातिर भनौँ न, अब जोरपाटीतिर पहिला अब बाटोतिर चाहिँ त्यो ऊहरू राख्थ्यो, गाडाहरू राख्थ्यो, त्यो पेटीतिर सबै त्यो व्यवहारहरू राख्थ्यो, त्यो सबै चिज त्यो ऊहरू तरकारीहरू फटाफट यसरी राख्थ्यो, भाग गर्दै बेच्थ्यो। अहिले त्यो छैन, अहिले धेरै राम्रो भइरहेछ। गाडी चलाउनलाई हामी गाडीवालाहरूलाई धेरै राम्रो भइरहेछ। म स्वतन्त्रै हो, म यिनीहरूलाई अब कहिले पनि भोट हाल्दैन यो तिनवटा पार्टीलाई।
हजुर। ए अब यदि ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ नि, ओली प्रधानमन्त्री भएपछि खुसी हुनुहुन्छ कि नै? के भन्न चाहनुहुन्छ ओली प्रधानमन्त्री भयो भने?
अब त्यही ज्यान मारेर भ्रष्टाचारीले जोगाउने मात्रै हो, जुन आए पनि। अब केबी आए पनि काङ्ग्रेस आए पनि अब त्यो जुनसुकै आए पनि अब त्यही भ्रष्टाचारी र उसलाई जोगाउने मात्रै हो। ज्यान मारेर अब केबीकै ज्यान मारेर छ, त्यो ज्यान मारेर संसद अब त्यसलाई जोगाउने हो। त्यो अब काङ्ग्रेस आयो भने त्यो भ्रष्टाचारी जोगाउने हो, तिनीहरूलाई जोगाउने हो कि रविलाई केही गर्न नदिने हो।
अहिलेसम्म हेर्दाखेरि प्रधानमन्त्री प्रचण्डले चाहिँ के के काम गरे, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
के सन्तोष हुनु नि, अब त्यसले मान्छे मार्ने काम गर्यो।
हजुर।
अब त्यो उसले एमाले र काङ्ग्रेसले देश लुट्ने काम गर्यो, अब प्रचण्डले मान्छे मार्ने काम गर्यो, त्यही हो।
अहिलेका नयाँ नेता गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? उहाँको कामलाई हेरेर गर्दाखेरि के भन्न चाहनुहुन्छ?
उसले त धेरै राम्रो काम गर्नुभएको छ, अब काम गर्नु दिएको छैन उसलाई त म धेरै यस्तै अब उहाँ त गृहमन्त्री होइन प्रधानमन्त्री हुनुपर्छ देशको, अनि मात्रै उसले सबै भ्रष्टाचारी खोल्न र अनि त्यो बाहिर जाने ऊ त्यो नेपालीहरूलाई रोक्न सकिन्छ।
हजुर। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिनुपर्छ भन्ने विषयमा के छ तपाईँको धारणा के छ? राजीनामा दिनुपर्छ कि नै?
अब प्रचण्ड राजीनामा दिए पनि अब केबी आउने हो, केबी नआए अब त्यो सेरी आउने हो, अब त्यो तिनीहरू तिनटै त्यस्तै हो। अब के अब प्रचण्ड त्यो उता आउँदै आउँदैन, त्यो रवि त आउँदै आउँदैन, रवि त आउँदै आउँदैन, अब त्यो तिनवटा अब जो आयो पनि त्यस्तै हो।
देश बनाउन कस्तो नेता चाहिन्छ हाम्रो देशमा चाहिँ?
अब रवि र बालेन जस्तो चाहिन्छ।
के सम्पूर्ण देशमा चाहिँ बालेन र रवि जन्मेको हेर्न चाहनुहुन्छ तपाईँ?
अब रवि बालेन अब ज्ञानेन्द्र शाही आयो भने राम्रो हुन्छ।
हजुर।
त्यस्तै ज्ञानेन्द्र शाहीहरू आउनु पऱ्यो, रवि जस्तो आउनु पऱ्यो, अब बालेन जस्तो आउनु पऱ्यो, अनि मात्रै देश बन्छ, नभए बन्दैन।
अहिलेका नेताहरूले विकास नगरेको कारणले गर्दाखेरि केही पक्षतिर चाहिँ राजतन्त्र आउनुपर्छ, राजाले विकास गर्छ, राजाले यिनीहरूभन्दा राम्रो गरेको थियो भन्छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँको धारणा के छ?
अब राजा त आउँदै आउँदैन हेर्नुहोस्, अब जन्मियो बित्तिकै अब राजाको छोरो चाहिँ राजै हुनु पऱ्यो। अब सबै हामी तपाईँ हामी सबै नेपाली नागरिक हो। अब ऊ चाहिँ जन्मियो बित्तिकै अब जन्मिएपछि राजै भएर आउने त त्यो त हुँदैन, अब राजतन्त्र त हुँदैन। आउनु त यस्तै आउनुपर्छ बरु, त्यसको ऊभन्दा त बरु यही ठिक छ। तर यो उसले जस्तो रविले जस्तो काम चाहिँ गर्नु पऱ्यो, त्यो भयो भने राम्रो हुन्छ।
मेरो मेघबहादुर खत्री, मेरो घर सिन्धुली।
हजुर। अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा फुटपाथको काम भइरहेछ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो, यो एकदमै राम्रो लागिरहेछ हामीलाई। बालेन सरले गरेको एकदमै राम्रो लागिरहेछ। हामी फुटपाथमा देख्दा पनि एकदम राम्रो लागेको छ। अहिले काठमाडौँ हेर्दा पनि एकदम क्लियर, एकदम सफा देखिरहेछ। हामी धेरै खुसी छौँ।
कस्तो छ पहिलेको र अहिलेको काठमाडौँमा फरक के छ?
अहिलेमा धेरै भनौँ न 90% चाहिँ धेरै सुधार छ।
पहिलेका जनप्रतिनिधि र अहिलेका जनप्रतिनिधिमा के फरक पाउनु भएको छ?
अहिले यो हामीले त एउटा मात्रै एउटा बालेन देखिरहेछौँ, अरू जनप्रतिनिधि त त्यही पुरानो हो, हामीले कहिले पनि मन पराएको छैन उनीहरूलाई चाहिँ।
जसरी अहिले काठमाडौँमा यस्तो फुटपाथ हिँड्न सजिलो भइरहेछ होइन त, कस्तो छ काठमाडौँ, सुन्दर देखिरहेछ?
एकदम सुन्दर देखिरहेछ। हामी गाडी सधैँ चलाइरहन्छौँ, जहाँ गए पनि हामीलाई पेसेन्जरले के भन्नुहुन्छ भने एकदम राम्रो देखिरहेछौँ अहिले कि हामीले काठमाडौँ पहिलाको भन्दा अहिले चाहिँ धेरै सफा देखिरहेछौँ। अब जस्तै हिउँदोमा चाहिँ एकदमै पात झर्ने थियो, त्यो पात पनि झर्न नपाइकन उठेको छ। पहिला पहिला फोहोर कुहिरहन्थ्यो, त्यो अहिले काहीँ पनि देख्न पाइएको छैन। एकदमै राम्रो छ हाम्रो लागि चाहिँ, एकदमै राम्रो देखिरहेछौँ हामीले। सबैले पनि राम्रै भनिरहनु भएको छ होइन।
तपाईँहरूले पार्किङ गर्दाखेरि सहज असहज के छ?
पार्किङ गर्दाखेरि हामीलाई सहज असहज चाहिँ कस्तो छ भनेदेखि एउटा यो चाहिँ अब यो ट्राफिक विषयमा चाहिँ मैले यो बोल्नु पर्दाखेरि कस्तो छ भने ट्राफिकले पनि एउटा के भनिदिनु भने नि हामीले जहाँनिर हामीले बस बिसाउने र मान्छे चढाउने र उतार्नेमा चाहिँ कस्तो छ भने उहाँले चाहिँ यहाँ गाडी रोक्दैन। यहाँ गाडी रोक्यो भनेदेखि हामीले चाहिँ उहाँलाई चिट काट्छौँ या रोक्न दिँदैनौँ, जाम हुन्छ, त्यही भएर तपाईँहरू यहाँनिर बसिदिनुहोस् भनेर त्यति चाहिँ भनिदिनु भयो भने चाहिँ हाम्रो चाहिँ एउटा समस्या चाहिँ त्यो समाधान हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ उहाँहरूलाई त्यो चाहिँ सबैजना ग्रुप लिएर बस्नुहुन्छ वरिपरि, अब गाडी यहीँ त आउँछ भनेर बस्नुहुन्छ। हामीलाई समस्या त्यही हो कि अब त्यो गाडी स्टप गर्ने ठाउँ र के अरे पेसेन्जर उठाउने ठाउँ चाहिँ भएन हामीलाई, त्यति सहज छैन।
मेयर बालेन शाहज्यूको कामलाई हेरेर
न बालेन शाहले एकचोटि गरिदिन्छु भन्नुभएको थियो, बालेन शाहले चाहिँ म कतिवटा चाहिँ बस पकेट हालिदिन्छु भन्नुभएको थियो, त्यो चाहिँ उहाँले खोइ अब यो बिर्सिनु भयो कि यो चाहिँ तपाईँहरूले पनि उहाँलाई यो यहाँसम्म चाहिँ पुर्याइदिनुहोस् कि के अरे यो बस पकेट चाहिँ एउटा व्यवस्थित चालले चाहिँ कसरी हुन्छ त्यो चाहिँ राखिदिएदेखि हामीलाई चाहिँ गाडी चालकहरूलाई चाहिँ धेरै सहज हुन्थ्यो। हामीले चाहिँ धेरै नै यसमा चाहिँ दुःखको कुरो चाहिँ त्यही हो कि हामी गाडी चालकहरूले चाहिँ अरू नेतृत्वले त गर्दै गरेन, कुनै हालतमा पनि त्यसको हाम्रो सुनवाई नै भएन। तर अहिलेको अब बालेनले चाहिँ केही गर्नुहुन्छ कि भन्ने चाहिँ हाम्रो आश थियो, त्यो पनि भएन। हुन्छ रे हुन्छ रे भन्दा भन्दै त्यो सेलायो। बस पकेट चाहिँ व्यवस्था चाहिँ सबै पानी घाम पानी छेक्ने के अरे पेसेन्जरहरू अट्ने भयो भनेदेखि चाहिँ हामीलाई धेरै सहज हुन्छ। किनभने चाबेलको चोक पुलबाटदेखि चाहिँ लिएर गएर मित्र पार्कसम्म चाहिँ मान्छे उभिरहेको हुन्छन्। किनभने त्यो जाम हुँदाखेरि त उनीहरू सहजै चढ्न पाए, जाम नहुँदा त त्यो पनि चढ्न पनि पाएनन्, ट्राफिकले बोलाएको हुन्छ। त्यही भएर हिजो अस्ति चाहिँ यहाँबाट उता उठाउने मान्छे आज किन नउठाउने भन्नुहुन्छ पेसेन्जरले। तर ट्राफिकले त्यति चाहिँ त्यो चाहिँ गरिदिएदेखि र बस पकेट व्यवस्था राम्रोसँग गरिदिएदेखि यो बाटो सँगसँगै त्यो पनि भएदेखि चाहिँ हाम्रो लागि चाहिँ धेरै राम्रो हुन्थ्यो।
जसरी यही फुटपाथको विषयलाई लिएर सडक विभाग र महानगरपालिकाको चर्काचर्की पर्यो होइन, यसो मुद्दा पनि चलिरहेछ। महानगरपालिका भनिरहेछ कि मापदण्ड अनुसार सडक फुटपाथ बढाउनुपर्छ, हिँड्न गाह्रो भइरहेछ, तर सडक विभाग भन्छ कि घटाउनुपर्छ भनिरहेछ। के भन्नुहुन्छ यस विषयमा?
होइन, फुटपाथ त चाहिन्छै। हामीले टुरिस्टले हामी टुरिस्ट चाहिँ हाम्रो देशमा भित्रिने हो, तर उहाँहरूलाई चाहिँ घुम्न ओर्न चाहिँ सहज हुनैपर्छ। किनभने हामीले गाडीमा जति भए पनि रोड पुग्दैन। हेर्नुहोस्, हामीले गाडीलाई जत्रै तपाईँ यहाँदेखि नै दियो भने पनि तपाईँले फुटपाथ नराखिकन बनायो भने हामीलाई पुग्दै पुग्दैन। त्यही भएर फुटपाथ जरुरी छ मेरो लागि।
के छ न्यु रोड र महानगरपालिकाको विरोध के छ? ठिक छ, तपाईँलाई ठिक लाग्छ?
होइन, महानगरपालिकाको विरोध त हामीले गर्ने एउटा कुनै ठाउँै छैन। जथाभावी पार्किङ भनेको गर्न नपाउने उहाँले राम्रै भन्नुभएको हो, होइन? फुटपाथ राम्रो बन्नुपर्छ भने बनिरहेछ। अब हाम्रो चाहिँ एउटा के छ भने हाम्रो माग छ है, यही अब कुरा सँगसँगै त्यही हाम्रो माग चाहिँ के भने बस पकेट चाहिँ व्यवस्था गरिदिएदेखि सबैभन्दा हाम्रो चाहिँ धेरै नै हामीलाई हाम्रो लागि चाहिँ धेरै सुविधा हुन्थ्यो क्या। अब पेसेन्जरले पनि पाउने त्यही हो, पानी पर्दा बस्ने ठाउँ छैन, घाम लाग्दाखेरि उभिने ठाउँ छैन, मान्छेहरू यसो बसिरहेको छ कि हेर्दाखेरि चाहिँ पुरै लाइन लागेर चाहिँ पानीमा रुझेर भए पनि जसरी भए पनि मान्छेहरू बसिरहनु भएको छ क्या। त्यति व्यवस्था गर्न यो ठुलै ठुलै बजेट पनि यसमा खर्च हुने जस्तो लाग्दैन मलाई। ठुलै यो योजना एक वर्षै लाग्ने चिज पनि होइन।